गङ्गामाईको जात्रा जस्तो अहिले त्यहाँ पनि माथि हेर्नुहुन्छ भने भगवान् श्रीको माथि गङ्गाजी बसिराख्नु भएको छ, उहाँकै जात्रा हो यो, होइन। अब यसलाई किन गरिन्छ भनेर प्रश्न गर्दा मैले सरलाई पहिला पनि भनेको थिएँ, किनभने परापूर्वकालमा असार महिनामा खेतीपाती हुने बेलालाई खेतीपाती गर्दाखेरि किसानहरूले पानी नपाएर कुनै खेत बिउ रोप्न सक्दैन थियो। अब पानी कसरी ल्याउने त भन्दाखेरि भगवान् श्रीलाई चाहिँ पुकारेर गङ्गाजीलाई पुकार्यो भने गङ्गा बहाव भएपछि गङ्गालाई त रोक्न सक्दैन। त्यस कारणले गङ्गाजीको पूजा गर्नको लागि गङ्गा बहावको लागि पानी मगाएर हर हर महादेव पानी दे भनेर जुन अहिले जात्रा तान्दाखेरि पनि डोरी तान्दाखेरि पनि हर हर महादेव पानी दे भनेर हामीले जुन अहिले माग्छौँ त्यो नै त्यही अनुसारले पानी वर्षा भएर अब सम्भवतः अहिले पनि दिनभरि पानी परिरहेको छ। अहिले जात्राको बेलामा पनि पानी पर्छ, किनभने यो एउटा सिम्बोलिकै हो गङ्गाजीको।
हजुर, कुन कहिलेदेखि सुरु भएको, के छ यसको चाहिँ?
यो धेरै परापूर्वकालै हो, 1900 अगाडिदेखि नै सुरु भइराखेको हो। यसलाई हामीले निरन्तरता दिइराखेका छौँ।
कसले सुरु गरेको, त्यस्तो के छ?
यो गङ्गा महारानी भन्ने हुनुहुन्छ, उहाँले नै सुरुवात स्थापना गरेर उहाँको कार्यकालबाट नै सुरुवात भयो।
होइन, उहाँको अझै डिटेल चाहिँ खोजेको मैले।
अब यो हामीले शिलापत्र पाइसकेका छैनौँ, होइन। अब जुन मैले यहाँ ढोकामा टाँसेको नाताले मात्र मैले यतिसम्म बोल्न सकेको हो, होइन। त्योभन्दा अगाडिको कुनै पनि भगवान्को शिलापत्रहरू छ त्यो हामीले पाइसकेका छैनौँ यसमा, त्यही भएर यसलाई अलि बयान गर्न सकिरहेको छैन।
मल्लकालीन भन्न मिल्छ कि लिच्छवीकालीन या त्योभन्दा अगाडि पछाडि के छ?
पिक्चरै जस्तो लाग्छ मलाई, होइन। त्यो अब यो 1900 भनेको त धेरै अगाडि नै हो, अब त्यस बेलादेखि नै भइरहेको कुरा सुरुवात भइरहेको छ। पशुपतिनाथको मन्दिरबाट चाहिँ गर्भगृहबाट हामी चाहिँ त्यो एउटा प्रतिमालाई लिएर आउँछौँ। त्यो प्रतिमालाई मूर्तिलाई लिएर आएर हामीले चाहिँ पशुपतिबाट लिएर हामी यहाँ एक दिन अगाडि नै हामी सरसफाइ गरेर राख्छौँ। राखिसकेपछि भोलिपल्ट जुन व्रतारोहण गर्ने दिनको कुरा हो, त्यो दिनमा हामीले चाहिँ उहाँलाई स्नान गरेर नित्य होम आदि पूजा गरेर त्यसलाई चाहिँ जगाएर अनि हामी बेलुका साँझ चाहिँ नि पशुपतिनाथको प्रतिनिधि भनौँ न चमर पङ्खा, डन्डा, अमालकोट, कचहरी, गुर्जुको पल्टन आदिको र स्थानीयको बाजासहितको संयुक्त रूपमा चाहिँ यसलाई सहयोग गरेर रथारोहण गरेर चाहिँ लैजाने गरेका छौँ।
कहाँ कहाँ घुमाउनुपर्छ?
यो चाहिँ नि अहिले हामी वज्रगढबाट चाहिँ नि अब गुर्जुको पल्टनले सलामी दिनुहुन्छ, उहाँले बढाइ गर्नुहुन्छ। बढाइ गरिसकेपछि हामी बनकाली, बनकालीबाट गौशाला, गौशालाबाट जयबागेश्वरी, जयबागेश्वरीबाट ताम्रेश्वर, ताम्रेश्वरबाट फेरि सेम रुट घुमेर आएर दत्ती टोल, दत्ती टोलबाट पशुपतिको पश्चिम ढोका, पश्चिम ढोकाबाट फेरि वज्रगढको जहाँबाट हामीले जात्रा सुरु गरेका थियौँ त्यो ठाउँसम्म पुर्याएर फेरि बढाइ गरेर त्यसको जात्रा अन्त्य गरिन्छ। र अन्तमा त्यो भगवान् जुन हामीले एक दिन अगाडि जुन पशुपतिबाट लिएको भगवान् छ त्यो भगवान्लाई हामी नित्य यहाँ आरती पूजा गरेर हामी फेरि पदस्थापना हामी फेरि पुरानै जहाँबाट राखी झिकेको त्यही ठाउँको लागि राखेर चाहिँ हामी राख्न लैजान्छौँ।
अरू केही बाँकी छ कि मैले सोध्नु छुटाएको के भन्नु
छैन, अब यसमा चाहिँ सबैको सहयोग नै ठुलो अपेक्षा हो र यसलाई गुठी संस्थानले चाहिँ राम्रोसँग संरक्षण गरेर पुरानो जगेर्ना गराइदियो भने चाहिँ एकदम राम्रो हो भन्ने मलाई आशा छ।
कति साल पुरानो भन्नुभयो?
यो मल्लकालीनदेखि नै हो, 1900 चानचुन अगाडिदेखिकै हो। यो
सुरुवात चाहिँ कसले गरेको भन्नुहुन्छ?
गङ्गा महारानी भन्ने चाहिँ जुन हामीले यहाँ चाहिँ यो शिलापत्र पाएको छैन, तर हामीले चाहिँ यो हामीसँग जुन एउटा ढोकामा लेखेको भएको त्यसबाट हामी चाहिँ गङ्गा महारानी भन्ने भन्छौँ।
अब यसको उद्देश्य चाहिँ के रहेछ खासमा? यो
यसको उद्देश्य के हो भने अब असार महिनामा त पानी पर्दैन, खेतीपाती त गर्नु पर्यो, कहाँबाट पानी ल्याउने त भन्दाखेरि कहीँ पनि छैन। र त्यो बेलाको चाहिँ नि बुद्धिजीवीहरूले चाहिँ भगवान् आस्थामा भनेर चाहिँ नि भगवान् श्री गङ्गाजीको चाहिँ नि शिर त महादेवजीको माथि बस्नुहुन्छ जटामा, त्यो गङ्गाजीलाई रोक्न त सक्दैन बहावलाई। त्यसो र त्यो बेलाको गङ्गाजीलाई पुकार्यो भने पानी पर्छ भन्ने कथन जुन थियो त्यो नै।
परिचय?
म दिनेश पौडेल, यस गङ्गामाईको पुजारी। हजुरलाई यहाँ स्वागत छ गङ्गामाईको पुजारीको नाताले र आज रथारोहणकोमा दृश्यावलोकनलाई चाहिँ स्वागत गर्दछु।
बिहान गङ्गामाई माताको चाहिँ जुन होम पनि हाल्नुहुन्छ नि पूजाहरू, यो वर्षै साल गर्नुपर्छ, के छ यसको विधिहरू?
यो हरेक वर्ष हामी गर्छौँ। जात्रा गर्नुभन्दा अगाडि, रथारोहण गर्नुभन्दा अगाडि बिहान चाहिँ हामी यसको पूजा, नित्य पूजा गर्छौँ र प्लस त्यसमा होम पनि गर्छौँ।
हजुर, अहिले अब जुन गङ्गामाई जात्राको यो खट चाहिँ केही वर्षदेखि बनेको जस्तो हामीले अनुभव गरेका छौँ, यसलाई परिवर्तन, यसलाई अझ राम्रो गर्नुपर्ने, प्रचार प्रसार भएन भन्ने जनगुनासो पनि आइराखेको छ। हजुर त पुजारी भइबक्सिन्छ, यसलाई कस्तो गर्नु पर्थ्यो जस्तो लाग्थ्यो?
अब यो चाहिँ नि गुठी संस्थानको अन्तर्गतमा हामी यो छौँ यसमा, होइन।
हजुर
हामी पुजारी पनि गुठी संस्थानले नियुक्त गरेको छैन, यो मन्दिर पनि गुठी संस्थानकै तत्त्वावधानमा संरक्षणमा चलिरहेको छ। अब हामीले यसको एज अ पुजारी नाताले मैले चाहिँ नि गर्न सक्नेसम्म संरक्षण चाहिँ नि गरेको छु, तर मैले गरेर मात्र पुग्दैन, यो सरकारी निकाय गुठी संस्थान भएकोलाई उहाँले पनि गर्नुपर्छ।
हजुर,
र मैले गुठी संस्थानलाई बारम्बार चाहिँ एउटा अनुरोध के गरेको छु भने यो रथ दिनानुदिन खिँदै गयो, पहिलाको गुणत्वमा छैन, अब यो काम चलाउ एनी how काम चलाऊ भने जस्तो मात्र भयो। यसलाई चाहिँ यसरी नगरौँ, एउटा जगेर्ना गरौँ, पुरानो संस्कृतिलाई जगेर्ना गरौँ। अब तपाईँहरूले प्रयत्न गरिदिनु पऱ्यो भनेर मैले यसमा हरेक वर्ष घचघचाइराखेको हुन्छु, तर मैले बोल्ने मात्र हुन्छ, जवाब चाहिँ नि कमै पाइएछ।
यो रथ पनि अब बनाएर राखिएको थियो, पानीमा 24 घन्टा पानी घाममा चाहिँ भिजिराखेको अवस्था छ। पशुपतिनाथमा रथ राख्ने ठाउँ नभएकै हो।
होइन, यो रथ राख्ने ठाउँ छ नभएको होइन, तर यो के भने यसको जीर्णोद्धार यो मर्मत नभइकन एकदम त्यो खिँदै खिँदै गइसकेपछि यसलाई चाहिँ मर्मत भएन कि मर्मत नभएपछि अवश्य पनि जुन कुराको पनि लाइफ त कम घट्दै जान्छ नि। त्यस कारणले यसलाई समयमा यसको चाहिँ नि मर्मत गर्न पाए चाहिँ नि राम्रो हुन्छ भन्ने चाहिँ नि मलाई लाग्दछ।
यो जात्रामा पशुपति विकास कोषको केही सहयोग छ, स्थानीय सरकारको के छ? हुनु पर्थ्यो या हुनु पर्दैन थियो?
अब यो एउटा त यसो हेर्ने हो भने अब यो पशुपतिको कोर एरियाभित्र पर्ने भगवान् हो होइन।
हजुर
अब यो के अरे एउटै ठाउँमा दुईजना दाजुभाइ झगडा जस्तो चाहिँ देखिन्छ, किन यतातिर बुद्धिस्ट संस्थानको हामी अन्तर्गतमा छौँ, अर्कोतिर क्षेत्रमा चाहिँ पशुपति क्षेत्र विकास कोषको अन्तर्गतमा छौँ। तर यसलाई दुवैजना संयुक्त मिलेर यसलाई विकास गर्यो भने एउटा पशुपतिको मात्र नभएर पुरानो संरचनाहरूको चाहिँ जगेर्ना चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर दुवैजनाको सामिप्य मिल्नुपर्छ यसमा।
हजुर। अब यहाँ कतिपय पुजारीले भन्छन् नि, महिनाको पूजा गर्ने तलब भनौँ या मातालाई पूजा गर्ने भनौँ या मठाधीशहरूमा पुजारीहरूको तलब चाहिँ 1000 रुपियाँ छ भन्ने जनगुनासो सुनिन्छ। हजुरहरूको चाहिँ पेस्की कति छ?
यो तपाईँले सुन्नुभएको कुरा ठिकै हो। अब यसमा अब हामी एक्लैले पहल गरेर बढ्नेवाला पनि छैन, सरकारको नियमअनुसारले कसरी बढ्ने कुरा छ। र अब यसलाई अरू अरू जस्तो चाहिँ नि युनियन बनाएर गएर झगडा गर्न जाने कुरा पनि आउँदैन, भगवान्को आस्थाको मामला छ।
हजुर,
मैले चाहिँ नि एज अ म पर्सनल्ली कुरा गर्नुहुन्छ भने मैले भगवान्ले जे दिनुभएको छ त्यो लिएर मैले आफ्नो गच्छले चाहिँ नि भगवान्को जगेर्ना चाहिँ नि गराइरहेको छु।
बचाउने मात्र भगवान्लाई संरक्षण गर्ने काम गर्नुभएको छ हजुर। भनेपछि तनखा छैन,
तनखा छैन भन्न मिल्दैन होइन, सानो स्केलमा छ, 1200-1300 रुपियाँको पर मन्थ आउँछ महिनामा होइन।
ठ्याक्कै भन्नु न कति छ महिनामा?
अब त्यति पैसाले पूजा गर्नलाई खर्चलाई पनि पुग्दैन होइन। अब त्यस कारणले अब कसरी चलेको छ भने अब तपाईँले यो आजको महँगीमा एउटा दैनिक नित्य पूजा गर्नलाई श्रीखण्ड चाहियो होइन, सिँगारको सामान चाहियो, सबै कुराहरू चाहियो, पुग्दैन। तर यो नपुगेको यस्तो सर्टफल यसलाई नपुगेको कहाँबाट पूर्ति हुन्छ भन्दाखेरि म आज पुजारीको नाताले मैले नै अब भगवान्को सेवा गरौँ न भनेर चाहिँ एउटा चाहिँ सेवा गरेर बसिरहेको छु। मैले चाहिँ म यो तलबबाटै नै मलाई सबै पुग्छ भन्ने कुरा मैले आश गरेको चाहिँ छैन।
हजुरहरूको पछि चाहिँ कसले चाहिँ यसलाई संरक्षण गर्ला? अब भोलि युवाहरूले गर्छन् कि गर्दैनन्? हजुरको छोराहरूले होइन यति पैसाले पूजा गर्लान् जस्तो लाग्छ।
अब यो यसलाई कसरी भन्नुपर्छ भन्दाखेरि संरक्षण चाहिँ नि पहिला बुद्धिस्ट संस्थानले नै इन्करेज गर्नु पर्यो, बुद्धिस्ट संस्थानले नै यसलाई मर्मत समार गरिदिनु पर्यो। ल है, अहिले समय सापेक्षहरू चाहिँ पूजा खर्च पुग्दैन भनेर उहाँहरूले नै बढाइदिनु पर्यो। किन सबैको तलब बढ्छ भने पुजारी पनि खर्च बढ्नु पर्यो नि त। पूजा पनि एक किसिमको त पूजा गर्दा पनि विभिन्न किसिमको खर्च त छ नि त। त्यो खर्च कसरी जुटाएको छ नि उहाँहरूले यसलाई चाहिँ कहाँ अनुमान गर्नु भएको छैन जस्तो मलाई लाग्छ। तर त्यो अनुसारले नै समय सापेक्ष नै पैसा बढ्दै जानुपर्छ मलाई लाग्छ।
पुजारीको कति जति हुनुपर्छ जस्तो लाग्छ तपाईँको हिसाबले?
अब यो त गाह्रै प्रश्न भयो। अब यो सरकारले नै एनालिसिस गरेर दिनु सक्नु पऱ्यो, कमसेकम एक छाक खाना पुग्ने गरी चाहिँ नि दिनु सक्नु चाहिँ नि पर्ला जस्तो छ।
एउटा बडार्नीको विकास कोषको सफा गर्ने व्यक्तिको तपाईँको
अहिलेको श्रम ऐन अनुसारको कुरा अहिले हजुरले
28,000सम्म छ भने तपाईँहरूको पुजारीको 1000 रुपियाँले पुग्छ?
अहिले त्यो त अवश्य पुग्दैन। हजुरले जुन कुरा गर्नुभयो त्यो श्रम ऐन अनुसारको कुरा गर्नुभयो होइन।
हजुर,
न्यूनतम स्यालेरी चाहिँ मिनिमम 20-25-22 हजार रुपियाँ हुनुपर्छ भने जस्तै, त्यस्तै गरी नै हेर्ने हो भने हामीहरूको पनि त्यही अनुसारले नै जानुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको परिवेशले हेर्ने हो भने त सचिव बराबरको सुविधा चाहिने हो नि, होइन?
अवश्य त्यसमा आश त नगरौँ, तर चाहिँ एउटा चाहिँ
हो कि भन्नुहोस् त? त्यतिसम्मको चाहिनु पर्ने अवस्था देखिन्छ।
अवस्था चाहिँ एउटा चाहिँ पुग्दो चाहिँ नि भए चाहिँ नि राम्रो हो भन्ने चाहिँ नि हामी चाहिँ नि आश गर्छौँ।
समय दिने, धन्यवाद हजुर।
धन्यवाद, यहाँसम्म आइदिनु भयो, विचार गरिदिनु भयो, राखिदिनु भयो, त्यसको लागि धन्यवाद। व्रतारोहणमा सहभागिता जनाइदिनु भयो, त्यसको लागि एकदम आभारी छु।